एज you all know कि त्रिभुवन विश्वविद्यालयले भर्खरै बीबीएस फर्स्ट इयर रेगुलर दिने विद्यार्थीहरूको लागि एक्जाम फर्म खुलाएको छ। जसअनुसार एक्जाम फर्म भर्ने मिति 2082 साल वैशाख 28 गतेबाट सुरु भएर ज्येष्ठ 25 गते सकिनेछ। र यो मितिमा पनि तपाईँले फर्म भर्न पाउनु भएन अथवा बिर्सिनु भयो भने चाहिँ यो समय सकिएको थप एक हप्ताभित्रमा चाहिँ तपाईँले डबल दस्तुर तिरेर चाहिँ फर्म भर्न पाउनुहुनेछ। अब सबैको मनमा लाग्न सक्छ कि एक्जाम फर्म त खुलिसक्यो, तर एक्जाम चाहिँ कहिले हुन्छ त? यदि हामीले पुरानो वर्षको एक्जाम फर्म खुल्ने मिति, एक्जामको रुटिन आउने मिति र एक्जाम सुरु हुने मितिलाई चाहिँ ट्र्याक गर्ने हो भने चाहिँ यो एक्जाम चाहिँ दसैँ अगाडि गराउने उद्देश्यले चाहिँ फर्म खुलाइएको छ। अब फोर्थ इयरको एक्जाम सुरु हुन्छ र त्यो एक्जाम सकिएसँगै थर्ड इयरको एक्जाम सुरु हुने तर्खर हुन्छ र त्यो थर्ड इयरको एक्जाम सकिसकेपछि मात्रै बीबीएस फर्स्ट इयरको एक्जाम हुने देखिन्छ। सो मेरो अनुमान अनुसार चाहिँ तपाईँहरूको एक्जामको रुटिन चाहिँ साउनको पहिलो हप्ता अथवा दोस्रो हप्ता चाहिँ पब्लिस हुने देखिन्छ र परीक्षा चाहिँ भदौको पहिलो अथवा दोस्रो हप्तादेखि चाहिँ सुरु हुने देखिन्छ र भदौको अन्तिम अथवा असोजको पहिलो हप्ता चाहिँ एक्जाम सकिने देखिन्छ। यही एक्जामलाई चाहिँ टार्गेट गरेर स्टडी मेटेरियलले चाहिँ हरेक वर्ष जस्तै बीबीएस फर्स्ट इयरको लागि बिजनेस इङ्ग्लिस र माइक्रो इकोनोमिक्सको न्युमेरिकल पार्टलाई चाहिँ फोकस गरेर चाहिँ अनलाइन ट्युसन क्लासेस चाहिँ स्टार्ट गर्दैछ। अब किन हामीले बिजनेस इङ्ग्लिस क्लासेस नै रोज्यौँ त? ओभरअल बीबीएस फर्स्ट इयरको रिजल्टलाई चाहिँ हेर्ने हो भने चाहिँ 60 देखि 70% विद्यार्थीहरू चाहिँ फर्स्ट इयरको बिजनेस इङ्ग्लिसमा नै ब्याक लागेको अथवा पार्सियल एक्जाम दिन गएको देखिन्छ। त्यति मात्रै नभएर त्योभन्दा बढी विद्यार्थीहरूले चाहिँ बिजनेस इङ्ग्लिसमा एकदमै कम मार्क्स ल्याएको, जस्ट पास भएको पनि देखिन्छ। झन् नेपाली मिडियम विद्यार्थीको कुरा गर्ने हो भने चाहिँ उनीहरूको लागि बिजनेस इङ्ग्लिस एकदमै गाह्रो विषय भनेर आएको देखिन्छ। ग्रामर पार्टहरू सल्भ गर्न नजान्ने, राइटिङ पार्टमा लेटर राइटिङ भयो, नोटिस राइटिङ भयो, प्रेस रिलिज राइटिङ भयो, memo writing, brochure writing, leaflet writing यस्ता राइटिङहरू चाहिँ प्याटर्न फलो गरेर अथवा फर्मेट फलो गरेर लेख्न नजान्ने, प्याटर्न अफ कलेज राइटिङको समरीहरू बुझ्न नसक्ने, जसले गर्दाखेरि चाहिँ एक्जाममा एकदम कम मार्क्स आएको अथवा ब्याक लागेको देखिन्छ। सो यही समस्यालाई मध्यनजर गरेर चाहिँ स्टडी मेटेरियलले चाहिँ बिजनेस इङ्ग्लिसको एकदमै सजिलो तरिकाले चाहिँ एक्जाम फोकस क्लासेस चाहिँ स्टार्ट गर्दैछ। अब हामीले चाहिँ यो ट्युसन क्लासेसमा कसरी पढाउँछौँ त भन्दाखेरि तपाईँलाई बिजनेस इङ्ग्लिसको एकदम सजिलो तरिकाले एक्जाममा कस्तो खालको क्वेसनहरू सोध्छ त, साथसाथै हामी तपाईँहरूलाई चाहिँ प्र्याक्टिस सेटहरू दिएर पनि प्र्याक्टिस गराउनेछौँ। सिलेबस अनुसार एकदम डिपली गएर पढाउनेछौँ, साथसाथै एक्जाममा आएको क्वेसनहरूको सोलुसन पनि गर्नेछौँ। यानि सिलेबस अनुसार एक्जाममा कस्तो क्वेसन आइरहेको छ त्यसको सोलुसन गर्छौँ र त्यसबाट आउन सक्ने सम्भावित क्वेसनहरू पनि दिनेछौँ र तपाईँहरूलाई चाहिँ प्र्याक्टिस सेटहरू पनि प्रोभाइड गर्नेछौँ। ग्रामरका रुलहरू, आइडियाहरू सजिलो तरिकाले, ह्याक तरिकाले कसरी सल्भ गर्ने त, यानि क्वेसन हेर्ने बित्तिकै त्यसको एन्सर तपाईँको माइन्डमा आउने तरिकाले चाहिँ हामी तपाईँलाई चाहिँ ग्रामर पार्टहरू पढाउनेछौँ। त्यसै गरी राइटिङ पार्टहरूको सबै फर्मेटहरू दिनेछौँ, मास्टर स्याम्पल दिनेछौँ, यानि लेटर राइटिङको, कम्प्लेन लेटरको तपाईँले त्यही फर्मेट मात्रै याद गर्नुभयो भने जस्ट क्वेसनमा सोधिएको कुराहरू मात्रै चेन्ज गर्ने, अरू सब त्यही लेख्ने तरिकाले हामी तपाईँहरूलाई चाहिँ मास्टर स्याम्पलहरू पनि प्रोभाइड गर्नेछौँ। मेमो राइटिङको, ब्रोसर राइटिङको राइटिङ पार्ट पनि सजिलै गर्न सक्ने तरिकाले तपाईँ पढ्न सक्नुहुनेछ। सो राइटिङ पार्टलाई पनि हामी फोकस गरेर चाहिँ यो ट्युसन क्लासेसमा पढाउनेछौँ। सो हाम्रो क्लासको ओभरभ्यू तपाईँ बुझ्न चाहनुहुन्छ भने चाहिँ हामी फर्स्ट डे क्लास चाहिँ फ्री क्लासेस लन्च गर्छौँ। यानि फर्स्ट डे क्लास चाहिँ हाम्रो डेमो क्लास हुन्छ र त्यो कम्प्लिटली फ्री हुन्छ, सबैजनाले त्यसलाई जोइन गर्न सक्नुहुनेछ। र यदि तपाईँले त्यो क्लास एकदमै इफेक्टिभ लाग्यो, ल मैले चाहिँ यो क्लास पढेँ भने चाहिँ म सजिलै पास हुने रहेछु जस्तो लाग्यो भने चाहिँ तपाईँले सेकेन्ड क्लासदेखि चाहिँ पे गरेर पढ्नु पर्ने हुन्छ। र हामीले फी पनि एकदमै अफोर्डेबल फी राखेको छौँ। हाम्रो क्लास चाहिँ 60 दिनसम्म चल्छ अथवा त्योभन्दा बढीसम्म चल्न सक्छ र त्यसको प्राइस चाहिँ हामीले मात्र 1500 रुपियाँ राखेको छौँ। यानि तपाईँले महिनाको हिसाब गर्ने हो भने चाहिँ जम्मा 750 रुपियाँ तपाईँले तिर्नुपर्ने हुन्छ। अब दिनको हिसाब गर्ने हो भने त मात्र 25 रुपियाँमा चाहिँ तपाईँले चाहिँ पर डे क्लासेस लिन सक्नुहुनेछ। सो क्लासेस एकदमै सस्तो छ, तपाईँ क्लास जोइन गर्न सक्नुहुनेछ। सो अब क्लास कसरी जोइन गर्ने त भन्दाखेरि यदि तपाईँसँग वाट्सएप छ भने तपाईँले मलाई स्क्रिनमा देखाएको 9815398964 मा चाहिँ मेसेज गर्न सक्नुहुनेछ।
सो वाट्सएप छैन भने तपाईँले मलाई इन्स्टाग्राममा चाहिँ फलो गरेर त्यहाँ मेसेज गर्न सक्नुहुनेछ। यदि तपाईँसँग केही पनि छैन भने मैले मुनि डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा चाहिँ ट्युसन क्लासेस लिङ्क भनेर एउटा फर्मको लिङ्क राखिदिएको छु। त्यो फर्म तपाईँले भर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईँलाई कल अथवा तपाईँलाई मेसेज आउनेछ कसरी क्लास जोइन गर्ने भनेर। हाम्रो क्लासको सिफ्ट चाहिँ बिहान र बेलुकाको छ। बिहान चाहिँ 5:30 देखि 7:30 यानि 2 घन्टा क्लासेस हुन्छ भने राति चाहिँ 7:30 देखि 9:30 2 घन्टा क्लासेस हुन्छ। तपाईँ जुन नै सिफ्टमा पनि जोइन गर्न सक्नुहुनेछ। सो लिमिटेड सिट एभाइलेबल छ। पर सिफ्ट क्लासेसको लागि 70-70 स्टुडेन्ट मात्रै हामी लिँदैछौँ। सो छिटोभन्दा छिटो आफूलाई चाहिँ बुक गरिहाल्नु। यो ट्युसन क्लासेसमा हामी चाहिँ बिजनेस इङ्ग्लिसको होल कोर्स र इकोनोमिक्सको न्युमेरिकल पार्टहरू पढ्नेछौँ। अब अरू थ्योरी जस्तै प्रिन्सिपल अफ म्यानेजमेन्ट, इकोनोमिक्सको थ्योरीहरू चाहिँ कहाँ गएर पढ्ने त भन्दाखेरि चाहिँ त्यो चाहिँ म तपाईँहरूलाई त्यसको सबै एक्जाम रिलेटेड इम्पोर्टेन्ट क्वेसन क्लासहरू चाहिँ मेरै युट्युब च्यानलमा चाहिँ फ्रीमा भिडियोहरू राखिदिनेछु। सो तपाईँले चाहिँ ती भिडियोहरू हेर्न मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ।